नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। विशेष गरी हामी आज रबि लामिछाने र अपील त्रिपाठीको बारेमा कुराकानी गर्नेछौँ। 24 घण्टा अहोरात्र रात पनि दिन पनि केही नभनी तिनीहरू देशको सेवा गरिरहेका छन्, जनताको सुरक्षा र संरक्षण गरिरहेका छन्, देशलाई विकासतर्फ लम्काइरहेका छन्। आज हामी त्यही मान्छेहरूको बारेमा कुरा गर्नेछौँ जसको लागि हामी ज्यान दिन पनि तयार हुन्छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। नेपाली पत्रकारिता जगतमा जनतालाई राहत दिने काममा 24 घण्टा खटिएका एक पत्रकार प्रस्तोता हुन् रबि लामिछाने, जसले न्युज 24 मार्फत सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गरेर जनताको लागि काम गर्दै आएका छन्। नेपाली समाजमा हुने गरेको घुसखोरी र भ्रष्टाचार विरुद्ध लडिरहेका उनले सम्बन्धित प्रशासनभन्दा पनि प्रभावकारी भूमिका निर्वाह गर्न समाजमा सकारात्मक काम गर्दै अघि बढेका छन्। सुख दुःखमा समस्या परेको नेपालीहरू मात्र नभएर विदेशी सम्मलाई सहयोग गर्दै आएका उनले त्यसै कारणले गर्दाखेरि उनी अहिले एकदमै चर्चामा आइरहेका छन्। रबि लामिछाने जस्तै सम्बन्धित निकायमा पुगी भइरहेको बेठित र भ्रष्टाचार घुसखोरी विरुद्ध आवाज उठाउँदै आफ्नो पत्रकारितामा लागिरहेका अर्को जल्दो बल्दो नाम हो अपील त्रिपाठी। पोखराको गण्डकी टेलिभिजनमा प्रसारण हुने कार्यक्रम गण्डकी छड्के लिएर सरकारी कार्यालय पुगेर भइरहेको सर्वसाधारणले भोग्नु परेको समस्याबारे उनी आवाज उठाउँदै आएका छन्। नेपाल पत्रकारिता जगतमा रवि जस्तै गरी उडाएका अनि अर्का पत्रकार हुन् अपील त्रिपाठी। अन्याय र अत्याचारमा परेका जनमानसको हितको लागि काम गरिरहेका छन्। अपील त्रिपाठीले सर्वसाधारणकै अनुरोधमा घुस्याहा कर्मचारीदेखि लिएर भण्डाफोर गर्ने काम पनि गर्दछन्। अहिलेसम्मको समयमा सम्बन्धित निकायभन्दा बढी रवि र अपील जस्ता पत्रकारहरू प्रभावकारी तरिकाले काम गरिरहेका छन्। सम्बन्धित प्रशासनलाई सघाइरहेका छन्। प्रहरीको नजरले समेत देख्न नसकेको भ्रष्टाचारी र अपराधीलाई रवि र अपिलले देख्न सक्ने सफल एकता पत्रकार बनेका छन्। समाजमा नकारात्मक काम गर्नेहरूका लागि यी दुई नामले नराम्रो काम गर्न पटक पटक सोच्न बाध्य बनाउने नाम बनेका छन्। सरकारले जनतालाई राहत दिन नसकेको बेलामा अहिले उनीहरूले गरेको भूमिकाबारे धेरै जनताहरू राहत पाएका छन्। देशभित्रदेखि बाहिर समस्या र सहयोग गर्ने कोही छ है हाम्रो भन्ने अनुभूति गर्न पाएका छन् सर्वसाधारणले। त्यसैगरी देश र जनताको हितको लागि काम गर्दै अघि बढिरहेको यी दुई सपुतलाई सबै जनताले साथ दिनुपर्छ। उनीहरूलाई पनि जनताकै लागि भनेर सरकारी कार्यालयमा हुने गरेको अनियमितता र भ्रष्टाचार र भ्रष्ट कर्मचारीलाई झापड हान्दै अघि बढिरहेका छन् र जनताको दैनिकी सहज बनाउने कोसिस गरिरहेका छन्। उनीहरूलाई सफलताको शुभकामना। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।